प्रधानमन्त्री भइसकेको मान्छेहरूले वामपन्थी एकता जिन्दाबाद भन्ने मर्ने बेलामा अब जिउँदो छँदा तिमीहरू कहिले मिल्नै सकेनौ। अझ देश बचाउने सवालमा, देशको लागि अडान लिने सवालमा तिमीहरू कहिले एक हुनै सकेनौ। अब तिमीहरूलाई नेपाली जनताले मार्न चाहन्छ, तिमीहरूको मरेको हेर्न चाहन्छ। कानुन बनाएर कठोरभन्दा कठोर सजाय दिएर तिमीहरूले दुःख पाएको हेर्न चाहन्छ नेपाली जनताले। जित हुने भनेको अहिले बालेनकै हो। यिनीहरूले सिर्फ त्यो अन्तिम लडाइँ लड्ने दुष्प्रयास गर्दैछन्। यो धेरै नै घातक हुन्छ। म तपाईँहरूलाई दोहोऱ्याउँदैछु। अब सडकमा तिमीहरू आउने होइन, तिमीहरू आउन सक्दैनौ। तिमीहरूको अनुहार त सडकमा आउनै सक्दैन, किनकि तिमी सँगसँगै सुरक्षाकर्मी तिम्रो बडीगार्ड त आन्दोलन गर्न आउँदैनन्। तिमी आन्दोलन गर्न आएको खण्डमा तिम्रो सुरक्षाकर्मीलाई त पक्कै पनि झिक्छ नि त सरकारले। सुरक्षाकर्मी त आन्दोलन गर्न आउँदैन। अब त्यहाँ जनता आउँछन्, तिम्रै कार्यकर्तामाथि तिमीलाई विश्वास छैन, त्यसकारण तिमी आउँदैनौ। कहीँ कदाचित कदम कदाचित तिमी आइ नै हाल्यौ भने देशभक्त नेपालीहरू तिमीहरू कसैलाई जीवित राख्दैन। यो कुरो यिनीहरूलाई थाहा छ। एमाले यो प्रयास नगरेको होइन, केपी ओलीलाई समातिसकेपछि एमाले आन्दोलन गरेको थियो। एकजना शीर्ष नेता तपाईँको सडकमा आउन सकेन। मारिदिन्छ नेपाली जनताले, पिटेर मलाई मार्छ, मेरो यो यही नालायक कार्यकर्ताले मलाई बचाउन सक्दैन भन्ने उनीहरूलाई थाहा छ। जेनजी आन्दोलन पनि यिनीहरूले बचाउन सकेनन्, बरु आफै बचेर भागे। स्वर्गमा रहनुभएका मदन भण्डारीमाथि धेरै ठुलो उनलाई नर्कमा लाने बेला थियो। आज दुई दुईचोटि राष्ट्रपति भएकी स्वयं मदन पत्नी विद्यादेवी भण्डारी, चारचोटि प्रधानमन्त्री भएको केपी ओली, तीनचोटि प्रचण्ड, माधव नेपाल, झलनाथ, यी सबै पूर्व प्रधानमन्त्रीहरू जसलाई नेपाली जनताले घरबाट उठीबास लगाएर लखेटेका थिए, हेलिकप्टरमा भागेर 10 दिन लुकेका थिए, लुकेको ठाउँ पनि थाहा थिएन। जनताको त्यति ठुलो बहिष्कारमा परेका पात्रहरू मदन भण्डारीको नामबाट फेरि एकचोटि जाग्ने प्रयास गर्दैछन्। हे मदन भण्डारी, स्वर्गबाट यो हेरिराख्नु भएको छ भने एकचोटि सक्नुहुन्छ भने यिनीहरूमाथि वज्रपात गिराउनुहोस्, अझै आह्वान गर्नुहोस्। यी अपराधीहरू आज 2050 सालको कुरा हो जस्तो लाग्छ मलाई, यो दासढुङ्गा काण्ड भएको। तत्कालीन अवस्थामा मदन भण्डारी हत्या प्रकरणको छानबिन समितिका नेकपा एमालेका अध्यक्ष थिए केपी ओली, आन्दोलन कमिटीका अध्यक्ष थिए। अब विद्या भण्डारी त उनकै पत्नी नै भए। त्यसपछि यो माधव नेपाल, झलनाथ खनाल, केपी ओली, विद्या भण्डारी, यिनीहरू सबै तपाईँको पद र प्रतिष्ठामा मात्रै छन्। यी सबै गरेर लगभग लगभग 8-10 पटक प्रधानमन्त्री खाइसके, दुईचोटि राष्ट्रपति खाइसके। सत्ता र शक्तिमा हुँदाखेरि मदन भण्डारीलाई न्याय दिन नसक्ने यी अपराधीहरूले आज मदन भण्डारीको नाममा फेरि वाम एकता गराएर तपाईँको देशमा सुशासन ल्याउन खोजेको सरकार विरुद्ध तपाईँको मोर्चाबन्दी गर्ने दुष्प्रयास गर्दैछन्। हास्यास्पद कुरा के हो भने यिनीहरूको आज मोर्चाबन्दीमा यिनीहरूले नारा लगाएको थिए, वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद। मलाई ठ्याक्कै एउटा खिस्सा याद आउँछ। यो 32वटा तपाईँको राष्ट्रवादी शक्तिहरू मिलेर रत्नपार्क र शान्ति बाटिकामा आन्दोलन गरेको थिए क्या, तर सङ्गठनको नाम 32वटा थियो, मान्छे 22 जना थिए जम्मा उपस्थित। यो 4 वामपन्थी, 5 वामपन्थी, 5-6 जना पूर्व प्रधानमन्त्री राष्ट्रपति भएको कार्यक्रममा त्यो सभा हल पनि भएर थिएन, त्योभन्दा बढी त त्यहाँ पत्रकार थिए, सुरक्षाकर्मी थिए। आजको कुरा गर्दैछु। रोइलो यस्तो थियो नि, यिनीहरूले जिन्दाबाद र मुर्दाबाद भन्दाखेरि त्यतिखेर राजतन्त्र जिन्दाबाद भनेर मान्छे नै नभएका जुन सङ्गठनहरूले कार्यक्रम गरिरहेका थिए, उनले गरेको त्यो नारा र आज यिनले गरेको नारामा मैले त्यही निरीहपन पाएँ जुन चाहिँ एउटा युवा वर्गहरूले तपाईँको सडकमा राजा हो देश बचाऊ भन्ने नारा लगाइरहेको थियो। भूतपूर्व प्रधानमन्त्री भइसकेको मान्छेहरूले वामपन्थी एकता जिन्दाबाद भन्ने मर्ने बेलामा अब जिउँदो छँदा तिमीहरू कहिले मिल्नै सकेनौ। अझ देश बचाउने सवालमा, देशको लागि अडान लिने सवालमा तिमीहरू कहिले एक हुनै सकेनौ। अब तिमीहरूलाई नेपाली जनताले मार्न चाहन्छ, तिमीहरूको मरेको हेर्न चाहन्छ। कानुन बनाएर कठोरभन्दा कठोर सजाय दिएर तिमीहरूले दुःख पाएको हेर्न चाहन्छ नेपाली जनताले। यस्तो अवस्थामा के को लागि वामपन्थी एकताले प्रश्न दिनु त पर्यो नि। कसै कसैले मैले आज त्यहाँ देखेँ, आज 2053 सालमा दिल्लीमा गएर सम्झौता गरे यो महाकाली सन्धि।
शेरबहादुर देउवाले गरेका र नेपालमा यसको लागि प्रमुख मतियारको भूमिका खेलेका केपी ओली। आज आएर केपी ओली बसेकै मञ्चमा कसैले महाकाली सम्झौता गर्नु गलत थियो भन्ने खालको कुरा पनि निकाले। त्यतिखेर चाहिँ यो कुरा किन निकालेन त? के छ भने कुन कुन तपाईँको शीर्षकलाई लिएर नेपाली जनताले यिनीहरूलाई प्रहार गरेको छन्, त्यसमा यिनीहरूले अब आत्मसमीक्षा गरेको, ग्लानी गरेको र जनतासँग माफ मागेको र जनता झुक्क्याएर फेरि अर्को पटक देश र जनता लुट्ने दुष्प्रयासमा अघि बढ्न खोजेको जस्तो लागेको छ। त्यसकारण बालेन सरकारलाई म गम्भीरताको साथ यिनीहरूको यो मिटिङ र बैठकलाई महत्त्वपूर्ण रूपले ध्यान दिन म आग्रह गर्दछु। र कुनै पनि हालतमा यी तत्त पात्रहरू जसलाई नेपाली जनताले मैले अघि नै भनिसकेँ जे जे सजाय दिन चाहेका छन् त्यो सजाय दिएनौ भने चाहिँ यो सजायको भागीदार तिमीहरू हुन्छ, हेर्दै गर।
होइन, यिनीहरू हतार हतार हस्याङ बस्याङ गर्दै एक ठाउँमा आएका छन्। किन यिनीहरू डराएर आयो सब चाहिँ सरकारसँग?
यो हिन्दी फिल्ममा मैले फेरि पनि दोहोऱ्याउँछु, जब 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 हिरो हाबी हुन्छ नि, एकपछि अर्को गुन्डाको ग्याङहरूलाई हिरोले परास्त गर्दै जान्छ नि, त्यसपछि सबै गुन्डाको समूहहरू नाइकेहरू तपाईँको एकै ठाउँ आएर उनीहरूले आफ्नो तागत बलियो बनाउने प्रयास गर्छ र पनि अन्ततोगत हिरोको जित हुन्छ। यहाँ हुने त्यही नै हो, जित हुने भनेको अहिले बालेनकै हो। यिनीहरूले सिर्फ त्यो अन्तिम लडाइँ लड्ने दुष्प्रयास गर्दैछन्। यो धेरै नै घातक हुन्छ। म तपाईँहरूलाई दोहोऱ्याउँदैछु। अब सडकमा तिमीहरू आउने होइन, तिमीहरू आउन सक्दैनौ, तिमीहरूको अनुहार त सडकमा आउनै सक्दैन, किनकि तिमी सँगसँगै सुरक्षाकर्मी तिम्रो बडीगार्ड त आन्दोलन गर्न आउँदैनन्। तिमी आन्दोलन गर्न आएको खण्डमा तिम्रो सुरक्षाकर्मीलाई त पक्कै पनि झिक्छ नि त सरकारले, सुरक्षाकर्मी त आन्दोलन गर्न आउँदैन। अब त्यहाँ जनता आउँछन्, तिम्रै कार्यकर्तामाथि तिमीलाई विश्वास छैन, त्यसकारण तिमी आउँदैनौ। कहीँ कदाचित कदम कदाचित तिमी आइ नै हाल्यौ भने देशभक्त नेपालीहरू तिमीहरू कसैलाई जीवित राख्दैन। यो कुरो यिनीहरूलाई थाहा छ। एमाले यो प्रयास नगरेको होइन, केपी ओलीलाई समातिसकेपछि एमाले आन्दोलन गरेको थियो, एकजना शीर्ष नेता तपाईँको सडकमा आउन सकेन, मारिदिन्छ नेपाली जनताले पिटेर मलाई मार्छ, मेरो यो यही नालायक कार्यकर्ताले मलाई बचाउन सक्दैन भन्ने उनीहरूलाई थाहा छ। जेनजी आन्दोलन पनि यिनीहरूले बचाउन सकेनन्, बरु आफै बचेर भागे। मेरो कुरा के हो भने यो असम्भव प्रयासहरू तपाईँहरू नगर्नुहोस्। सबैभन्दा कम सजाय कसरी पाइन्छ त्यो बाटो अवलम्बन गरेर तपाईँ सेरेन्डर गर्नुहोस् न। तपाईँलाई बाँकी राख्दैनन् मलाई नेपाली जनताले। तपाईँलाई सुशीला कार्कीले यही संविधान जीवित राखेर तपाईँहरू जीवित हुनुभयो। क्रान्तिपछि आएको सरकारले शक्तिशाली अन्तरिम संविधान बनाउनु पर्थ्यो, जसमा सुशीला कार्कीले धेरै ठुलो बलन्डर धोका दिन् नेपाली आन्दोलनलाई, क्रान्तिलाई, जेनजी आन्दोलनलाई। राष्ट्रपति त्यही, संविधान त्यही, प्रहरी प्रशासन अदालत सबै त्यही थियो। त्यो भएर 8-8वटा विधेयक लिएर आउनु परेको बालेन शाहले सुशासनलाई तपाईँको गति दिनको लागि। र पनि अहिले तपाईँको सबैलाई थाहा छ नि, केपी ओली भ्रष्टाचारी हो, राष्ट्रघाती हो, हत्यारा हो, सबैलाई थाहा छैन? प्रमाण छ, नेपाली जनताको आँखा अगाडि प्रमाण छ, हात अगाडि प्रमाण छ, सबैलाई थाहा छ यिनीहरूले गरेको अपराध के हो। प्रचण्डले 17,000 र 5,000को जिम्मा ल्याए, क्यान्टोनमेन्टको 34 अरब खाएको, 3-3 अरबमा बुढी गण्डकी खाएको, सेरा दरबार काण्ड, अहिले अजय सुमारी काण्ड सबैलाई थाहा छ। झलनाथ खनालको सर्पकाण्ड थाहा छैन कि, छोरालाई तपाईँको ठेका पठाइदिएर ब्रह्मलुट गरेको थाहा छैन कि, प्रधानमन्त्री भएकै अपचलन गरेको हो। माधव भण्डारीको के अरे माधव भण्डारी, ए माधव नेपालको, सरी, माधव नेपालको बालुवाटार जग्गादेखि लिएर तपाईँको पतञ्जलि काण्डहरू सबैलाई थाहा छ। म भने त र पनि यिनीहरूलाई पक्राउ गर्नलाई आज 3 महिना भयो, बढी भयो, अझै पनि कानुन त यिनीहरूलाई सजाय दिने गरी पक्राउ गर्न सकेका छैन सरकारले। एउटा विष्णु पौडेल पक्राउ गरेपछि यिनीहरू तिलमिलाएका छन्, रातारात देश छोडेर भाग्ने तयारी हो। अब देश छोडेर भागो, पासपोर्ट सिज गरेको छ। यी सबैको देश छोडेर भागौँ, शेरबहादुर देउवालाई हङकङसम्म नेपाली जनताले पिछा परेको गरेको र भिडियो सार्वजनिक गरेको सबैले देखिसकेका छन्। बालेनले छोड्ला, बरु राजा आए राजाले छोड्ला नि यिनीहरूलाई, नेपाली जनताले छोड्दैनन्। एउटा कर्म गरिदिनुहोस् बालेन सरकार तपाईँले, प्रिय बालेन, यी पूर्व प्रधानमन्त्री भन्नुहुँदाहरूको सुरक्षाकर्मी निकालिदिनुहोस्, मेरो आग्रह छ तपाईँलाई।
के कर्म गर्नु
ल तपाईँले गर्नै पर्दैन, हामी जिम्मा लिन्छौँ। यी नेताहरूलाई, यी देशद्रोहीहरूलाई के कारवाही गर्नुपर्ने हो जनताले गर्छ। एउटा गरिदिनुहोस्, यो सानो कर्म गरिदिनुहोस्, यो तपाईँको अधिकारको कुरो छ। यिनीहरूले के अपराध गरे भन्ने कुरो जनताले यिनीहरूलाई जनताले जनकारवाही गरेर देखाउँछ, होइन भने अब ढिलो हो। यिनीहरूलाई कठोरभन्दा कठोर सजाय दिनलाई अब धेरै ढिलो हो सम्माननीय प्रधानमन्त्रीज्यू।
होइन, यिनीहरूले पनि त पश्चाताप त गर्न थालेछ नि त। मदन भण्डारी होइन हत्यारा पत्ता नलाग्नुमा हाम्रो दोष छ भन्दै थिए झलनाथ खनाल।
प्रधानमन्त्री मन्त्रीहरू यिनीहरू भए, राष्ट्रपति यिनीहरू भए, देशमा वितण्डा यिनीहरूले मचाए, राष्ट्रघात यिनीहरूले गरे, विदेशी हस्तक्षेपलाई चुले निम्तो दिए यिनीहरूले, वैदेशिक हस्तक्षेपलाई। कुरा बुझ्नुभयो नि? हरेक नेताको नेता जो प्रधानमन्त्री र शक्तिशाली मन्त्रीहरू भइसकेको छ, उनीहरूको भान्सामा विदेशी एजेन्ट छ अहिले। यिनीहरू केही गर्न सक्दैनन् क्या यिनीहरूले। त्यो एजेन्ट पनि अहिले निरीह छ, किनभने जनता नै तपाईँको पुरै कायापलट भएर बालेनलाई साथ दिएको छ। यिनीहरूलाई तिनीहरूले पनि बचाउनेवाला छैन। स्थिति यस्तो यो हो क्या, यो स्थिति यति भयावह छ।
ऊ बेलै हामी मिलेको भए त 100 सिटभन्दा धेरै आउँथ्यो, त्यही भएर यो बालेनको चाहिँ ऊ चल्दैन थियो भनेर पनि भनेको थियो।
100 सिट आउँथ्यो भने यी गद्दारहरूले ऊ बेला हामीले मिलेर देशप्रति गद्दार नगरेको नेपाल धनी हुन्थ्यो, जनता खुसी हुन्थे, हाम्रो राजनीति बाँच्थ्यो। अहिले आएर पनि यति सत्य बोल्न सकेन। अहिले आएर पनि कसले भनेको, झलनाथ खनालले कसले भनेको, केपी ओली मानौँ न, यिनीहरू मात्रै कसैले भन्नु प्रचण्डहरू। उहिले हामी मिलेर देश विकासको लागि मात्रै हाम्रो लडाइँ जारी राखेको भए हाम्रो अहिले यो हालत हुन्थेन भनेको भए सम्म पनि यिनीहरूले रिग्रेट गरे, पछुतो गरे भन्ने हुन्थ्यो। अहिले पनि हिजो 200 सिटको कुरा गर्थ्यो, अब 100 सिट चाहिँ हामी जित्थ्यौँ है, सिट जित्थ्यौँ भन्थ्यो, देशलाई जिताउँथ्यौँ, अहिले पनि भन्न सकेनन्। अर्थात् यिनीहरू लिस्टेड अपराधी हुन् भने यी सबै डाकाहरू समूहका नायकी हुन्, जसको नाम फरक भए पनि काम एउटै हो। देश र जनताको खुन पसिना रगत चुस्ने यिनीहरूले कठोरभन्दा कठोर सजाय पाउँछन्। बालेन सरकारले दियो भने 100% तपाईँ ध्यान दिएर सुन्नु होला, नेपाली जनताले यिनीहरूले नसोचेको सजाय यिनीहरूलाई दिनलाई निर्णय गरिरहेछन् भने पहिलो संविधान त कानुन त यिनीहरूलाई सरकारले कारवाही गरोस् भनेर कुरिरहेछन्। सरकार असफल भए सडकमा यिनीहरू जान्छन् भने चाहिँ यिनीहरू होइन, यिनीहरूलाई कारवाही गर भनेर अर्को देशभक्त शक्ति सडकमा आउँछ, आन्दोलन गर्छ। त्यसबाट पनि सुनवाई भएन भने अनि सबै देशद्रोही नेताहरूको घर घेर्छ र फेरि ठोक्छ। त्यो दिन आउँछ, हेर्दै गर्नुहोस्।
होइन, देशमा प्रतिगमन बढेर गयो भनेर भन्दैछ प्रचण्ड।
होइन, अब ठिक छ त, सुशासन ल्याउनु प्रतिगमन हो भने हामी यो प्रतिगमन सधैँ ल्याउँछौँ। भ्रष्टाचारलाई कारवाही गर्ने प्रतिगमन हो भने हामी यो प्रतिगमन सधैँ ल्याउँछौँ। बालेनले भन्न सक्नुपर्छ। अब चुप बसेर हुँदैन, मौन बसेर हुँदैन, पालो प्रचण्डकै छ। अब कुरा बुझ्नुभयो नि? त्यो भएर प्रचण्डलाई सबभन्दा बढी हतार भयो। यिनी हताश मानसिकतामा यति बडबडाइरहेछन्, यति बौलाइरहेछन् नि, यिनको चयन छैन। तपाईँलाई आज मात्रै दुईवटा महत्त्वपूर्ण कार्यक्रममा प्रचण्डले भाग लिए। महिनौदेखि संसद पुगेको थिएन, आज संसद गराए र आजै त्यो एउटा कार्यक्रममा मदन भण्डारीको 75औँ जन्म जयन्ती के स्मृति के दिवस भनेर त्यो कार्यक्रम गयो। हिजो भर्खर विराटनगरतिर कतातिर गएर बौलाउँदै थियो।
होइन, हामीलाई एक हुन ढिला भइसक्यो भन्दैछन् यिनीहरू।
यो चिच्चाहट हो यिनीहरूको, यो यिनीहरूको चेतावनी होइन, यो यिनीहरूको चिच्चाहट हो। यो चिच्चाहटलाई कुरा बुझ्नु नि, यो चिच्याहटलाई क्रन्दनमा बदल्नको लागि ढिलो नगरी यिनीहरूलाई समात्नु पर्यो।
रोइलो छ यिनीहरूको, हेर्नुहोस् त त्यहाँ।
अब आज आइतबार, आज बिदा भनेर होला होइन, मैले अघिल्लो उसमा पनि तपाईँलाई भनेको थिएँ सोमबार नभए मङ्गलबार ठुलो माछा पक्राउ पर्दैछ भनेको थिएँ।
हो,
आज आइतबार हो, आज मध्यरातमा नभए भोलि शनिबारसम्म तपाईँले कम्तीमा 2 देखि 3 टा ठुलो माछा पक्राउ परेको सुन्न सक्नुहुन्छ। मलाई लाग्छ यो चुप्पो लाएर बालेन सरकार बसाएको छैन। अब आएर पनि सुन्नुहोस् न, जनताले यति ठुलो परिवर्तन ल्याइसके, अब आएर पनि त्यो बालेन शाहले बालुवाटार वा सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा बसेर प्रचण्डले दिएको डायलग सुनेर बस्छ होला त भने।
भोलि सोमबारसम्म पक्राउ पर्छ।
बालेन शाहले महानगरको मेयर हुँदा तत्कालीन प्रधानमन्त्री लगायतको नेताहरूलाई बञ्चरे डाँडामा गएर डम्प गर्नुपर्छ भन्ने मान्छे, उसले कति गम्भीरताको साथ लिएको होला कल्पना गर्नु न। अनि यो केपी ओलीको धम्की, यो झलनाथको यो झले खनालको धम्की, त्यो माधव नेपालको धम्की, यो सहेर सुनेर बस्ला भने यिनीहरूको यो चिच्याहट केही दिनको लागि हो। मैले चिच्याहट किनभने यिनीहरूको यो हुङ्कार होइन, यो चिच्याहट हो। निरीह व्यक्तिहरूले धम्की दिन सक्दैन, चिच्याउन मात्रै सक्छ। अहिले केपी ओली, प्रचण्ड ओली, देउबाहरू यिनीहरूले धम्की दिएको भनेको चिच्याएको हो कि मलाई नसमात भनेर एउटा एक प्रकारले माफी मागेको।
होइन, यिनीहरूले त भन्यो देशै चाहिँ बाहिरबाट सञ्चालित छ भनेर पनि भन्न भ्याए आज।
यिनीहरू सबैलाई थाहा छ यो देश बाहिरबाट सञ्चालित छ, तर त्यो हिजो आफू प्रधानमन्त्री भएको बेलामा आफूलाई राम्रो देख्ने, प्रधानमन्त्री पद जाने बित्तिकै यो विदेशबाट परिचालित छ भनिहाल्ने। प्रचण्ड प्रधानमन्त्री हुँदा केपी ओलीले यो विदेशीको सरकारको यहाँ हस्तक्षेप बढ्यो भन्ने, केपी ओली प्रधानमन्त्री भयो होला प्रचण्डले भन्ने, देउबा प्रधानमन्त्री भयो होला बाँकी सबैले भन्ने। अब अहिले यिनीहरू सबैले किन भन्दैछन् भने किनकि यिनीहरू सबैलाई घराप्पै यिनीहरूमाथि तपाईँको छातीमा बुट बजारेर बालेन शाह प्रधानमन्त्री बनेका छन्। अनि विदेशीको विष्णु पौडेललाई किन समातेको भन्छ है गाँठे आज सांसदमा एउटा बौला सांसद कसरी दिन बोल्न सक्छ यिनीहरू, कति निर्लज्ज छ यिनीहरू, कति यिनीहरूले तपाईँको त्यो दलाली गरेको होला त्यो विष्णु पौडेल र केपी ओली। यिनीहरूलाई थाहा छैन 52 सालको सुकुम्बासी हो भनेर विष्णु पौडेल, त्योसँग त्यो अरबौँको सम्पत्ति कहाँबाट आयो भनेर आफ्नै नेताले एकचोटि प्रश्न गर्दै थिए, जनताले ताली त बजाउँथे नि हौ गाँठे। जहाँ भेट्यो त्यहाँ त्यो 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 पात्र जसले देशको सबैभन्दा ठुलो भ्रष्टहरूको वकालत गर्दैछ, कालो मोसो दलले जुत्ताको माला लाउनुपर्छ नेपाली जनताले। यो सामान्य कुरा होइन भने
होइन, हामी एकता गर्न ढिला भइसक्यो भन्दैछन् उहाँ चाहिँ रु*वाबासी छ केपी ओलीको।
देशको सबैभन्दा भ्रष्टहरूको समूह, सुन्नुहोस् न, देशको सबैभन्दा भ्रष्टहरूको समूहका नायकहरू भेला भएर सुशासन दिने सरकारलाई यो प्रतिक्रियावादी हो, यो राष्ट्रघाती हो, यो विदेशबाट सञ्चालित हो भन्दा जनताले यिनीहरूलाई साथ देलान् कि यिनीहरूको प्रतिपादक होलान्? कम्तीमा सामाजिक सञ्जालको त्यो कमेन्ट त हेर्दा हो। हिजो तिम्रो बाउहरूले, तिम्रा नेताले, केपी ओलीले, प्रचण्डले, देउबाले त्यो कमेन्ट हेरेर नबुझेको कारणले तिमीहरूको हालत यो भयो। अहिले त्यो कमेन्ट 4 गुणा बढी बढेर आएको छ। अझै तिमीहरू त्यो कमेन्ट हेर्दैनौ भने तिमीहरूको दुर्गति के होला कल्पना गर, बुझ न यो कुरा।
होइन, भयावह छ, भयावह छ यिनीहरूको अवस्था अब।
मै सत्तामा, सुन्नुहोस् न, यिनीहरू त पहिले प्रधानमन्त्री भएका हो, जागिर नगरेर, पेसा नगरेर, व्यापार नगरेर, किसानी खेती नगरेर राजनीतिमा आएको के को लागि? सेवाको लागि हो नि, हो कि होइन? अब प्रधानमन्त्री बालेन शाहले राम्रो गरिदिँदाखेरि यो राम्रो भए पनि भन्न नसक्ने नेता हुन्छ? त्यसैले यिनीहरूलाई ठोक्नुपर्छ नेपाली जनताले।
होइन, बाबुराम भट्टराई बाहेक त कसैले भनेन त, हेर्नुहोस् त।
बाबुरामले पनि के को राम्रो भन्यो? बाबुरामले कहिले राम्रो भन्यो सरकारले राम्रो गर्यो भनेर? ऊ राष्ट्रपति पाउँछु भनेर बेला बेलामा राम्रो भन्छ, अर्को अहिले राम्रो भन्छ, अर्को पल्ट भड्केर फेरि अर्को भनिहाल्छ। त्यो यो त भड्केको आत्मा हो नि त यिनीहरू। सर्वस्व सकिसक्यो, जहाँ भेट्यो ती नेपाली जनताले जुत्ताको माला लाउन चाहन्छ। यी पात्रहरूको भनाइसँग पनि अब खासै मतलब छैन। तपाईँ हेर्नुहोस् त, घर जाँदा होस् कि तपाईँको चितवन जाँदा होस् कि सडकमा हिँड्दा होस्, एकजना मान्छे पनि उसको पछि लाएर कोही हिँडेको हुँदैन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई वा अर्थविज्ञ,
उनी त अहिले बारीको काल्नातिर पुगेछन् त, उनी त देखिएन त्यहाँ।
पूर्व प्रधानमन्त्रीको हैसियतले अस्ति एउटा कार्यक्रममा बोलाइदिएको हो। नभए यी पात्रहरूलाई म तपाईँलाई भन्दैछु नि यार, तपाईँ बुझ्नु कुरा, यिनीहरूमाथि दया माया होइन, निर्मम रूपले प्रस्तुत हुन चाहन्छ नेपाली जनता। यिनीहरूलाई सबैभन्दा बढी भोटिङ गर्नुहोस् के। प्रचण्ड, ओली, देउवा, बाबुराम, माधव नेपाल, यी झल्ला सल्ला जति छन् नि देशद्रोही नेताहरू जो लिस्टेड रूपले नेपाली जनताले चिनेछन्, तपाईँ भोटिङ गर्नुहोस्, 80% भन्दा नेपाली बढी नेपाली जनताले भोटिङमा यिनीहरूलाई मार्छु भनेर मत आउँछ। अझै यिनीहरू त्यो जनतालाई को आँखामा धुलो छरेर विभिन्न आपराधिक समूहको नाममा एउटा भेला गरेर फेरि राजनीतिक रूपमा उदाउने दुष्प्रयास गर्दैछ, सपना देख्दैछ।
भनेपछि
यसको प्रतिवाद हुन्छ, नेपाली जनताले यसको प्रतिवाद गर्छ।
कुन ठाउँ जाउँ कुन गाउँ जाउँ भाग्ने कुनै ठाउँ छैन भने जस्तो हो।
छैन।
तपाईँले एउटा गीत भन्नुहुन्थ्यो नि त्यो,
भागेर जाउँ कुन ठाउँ जाउँ,
भाग्ने कुनै ठाउँै छैन।
यिनीहरूको त्यही हुन्छ। अब
आकाशमाथि गयो नि पातालमुनि गयो नि छोड्दैन बानीले।
नेपाली जनताले छोड्दैनन्। हङकङ गएको शेरबहादुर देउवालाई छोडेन। अनिखेरि अब भिडियो सार्वजनिक भइगयो, कहाँ छ के छ थाहा भइगयो। अब सुपुर्दगी सन्धि पो छैन त। तर त्यो वरपर भएका नेपालीहरू त अलर्ट त भयो नि। अब यिनीहरू घरबाट निक्लिँदैन त्यो हङकङमा पनि, कि त्यो देश छोडेर फेरि अहिले सिङ्गापुर कतै गइसक्यो।
होइन, विद्यादेवी भण्डारी जो चाहिँ दुई दुई पटक चाहिँ राष्ट्रिय अध्यक्ष भएको मान्छे, आज यी चारजनालाई एकै ठाउँमा भेला गरेर गर्न खोजे यिनको मकसद चाहिँ के हुनसक्छ?
उनले पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फालेको ज्वलन्त उदाहरण हो। सुन्नुहोस् है, अब 64मा राजाले जनताको नासो जनतालाई भनेर राज्य त्याग्नुभयो। कुनै दल खोलेर त्यसको सदस्य बनेर नेपालको राजनीतिमा आउनुभयो त? राष्ट्र प्रमुख भनेको त त्यस्तो पो हुनुपर्छ, राजा ज्ञानेन्द्र जस्तो। राजनीतिभन्दा टाढा रहेर पूर्व राष्ट्र प्रमुखकै हैसियतले जुन किसिमले तपाईँको देश र जनताको प्रति गलत गर्ने नेताहरूलाई खबरदारी गरिराखे विगत 20 वर्षदेखि लगातार, कुनै दलको सदस्य नभइकन यो विद्यादेवी भण्डारीले त्यो गर्न सक्थिन् कि सक्दैनथिन्? त्यसकारण मदन भण्डारीको हत्याको सुई यस्ता पात्रहरूप्रति पनि तपाईँको लगाउनुपर्छ जो दुई दुई पटक राष्ट्रपति बने, राष्ट्रपति भएको बेला आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउनलाई तपाईँको प्रेसर दिएनन् वा काम गरेनन्। उनको निष्पक्ष छानबिन गराउने कमिटी पनि गठन गराइनन्। सत्ता सकियो, शक्ति सकियो, रातारात तपाईँको नेकपा एमालेको सदस्य लिन आएन। अब त्यो कसरी राष्ट्रपति प्रमुख भयो, राष्ट्रपति भयो, जसले अहिले आएर एउटा सामान्य चौथो ठुलो दल, तेस्रो ठुलो दलको साधारण सदस्य लिन आयो। त्यसैले हामी चाहिँ के भन्छौँ, छाती ठोकेर भन्छौँ, यो देशमा राजा सहितको प्रजातन्त्र स्थापना हुनुपर्छ, त्यो नभएसम्म काम छैन। अब उपराष्ट्रपतिले सदस्य लियो, हेर्नुहोस्, त्यसमा राष्ट्र प्रमुख चाहिँ किन भइस् त तिमीहरू? एउटा सामान्य एउटा पार्टीको सदस्य लिनुपर्ने थियो र फेरि सभापति भएर फेरि उठेर प्रधानमन्त्री बन्ने त, अब मन्त्री खाने त फेरि राष्ट्र प्रमुख भइसकेको मान्छे फेरि राजनीतिमा आउनु मतलब त मन्त्री खान होला, प्रधानमन्त्री खान होला। अनि यो व्यवस्थालाई सबैभन्दा पहिले नाङ्गो प्रहार गरेको त नेकपा एमाले र यो विद्यादेवी भण्डारीले नै रहेछ नि त। यही फरक छ यो देशमा राष्ट्रपति प्रणाली र राजासहितको प्रजातन्त्रको प्रणाली। त्यो छाती ठोकेर भन्छौँ कि गर्वको साथ यो देश राजा, नेपाली जनता र शाही नेपाली सेना मिलेर बनाएको हो। यो तिनजनाको उपस्थिति बेगर यो देश कसैले चलाउनै सक्दैन। अहिले बालेन सरकारमाथि जति पनि अप्ठ्यारो आइपरेको छ, यो कारण त्यही नै।
महाकाली बेचेर गल्ती गरेछौँ भनेर पनि यिनीहरूले ओकल्न भ्याएछन्। हेर्नुहोस् त त्यहाँ।
सर्वस्व सकेपछि त्यो ओकलेर के काम त भने, सर्वस्व त गुमाइसक्नुभयो त। तपाईँले महाकाली बेचेकै कारणले तपाईँले आज कालापानी लिम्बियाधुरा र लिपुलेक भारतले दावेदारी गरेको उसको हो भनेर उसले नक्सा सार्वजनिक गरेको, उसले बाटो बनाएको 2053 पछि मात्रै, त्योभन्दा अगाडि त्यहाँ भोटिङ र जनगणना सबै हुन्थ्यो। सुन्नुहोस् है, खुलेर भारतले त्यो भूभाग हाम्रो हो भनेको थिएन, सेनाको उपस्थिति चाहिँ थियो उसको फेरि। अनि गुमाइसक्यो, त्यसको प्रतिफल सबै पैसा खाइसक्यो, राजनीति गरिसक्यो, त्यस बापत पटक पटक मन्त्री प्रधानमन्त्री भइसक्यो, कोही सभामुख भयो, कोही राष्ट्रपति भयो। अनि अहिले आएर जनतालाई भुलभुलैयामा पार्ने यो यिनीहरूको अभिव्यक्ति मात्रै हो। यिनीहरूले के बोल्छन् के सुन्छन् जनताले त्यो आहा राम्रो गरिहाल्छन् कि भनेर सुन्ने होइनन्। अझै यिनीहरूले यस्तो हिम्मत गर्दैछन्, यसलाई कसरी कठोर सजाय दिने भन्ने नेपाली जनताले सोचेको हुन्छन्। यो तपाईँ हाम्रो रोचक प्रसङ्ग पनि त्यसैमा, अरू केही होइन।
गर्ल्यामै अँगालो हालेको छ, पूर्व पश्चिम उत्तर दक्षिण सबै बेला भएर अँगालो हाले यिनीहरूले।
यिनीहरूबाट
यसले चाहिँ यो सरकारको बेगलाई रोक्न सक्छ?
चार पाँचजना पूर्व प्रधानमन्त्रीहरू भेला भएका थिए, उनीहरूको बडीगार्डहरू सबै गरेर 100-150 बडीगार्डहरू थिए, बसेका थिए। अनि अत्यन्तै निकट तपाईँका कार्यकर्ताहरू झोलेहरू थिए, सबैभन्दा बढी त त्यहाँ पत्रकार र सुरक्षाकर्मी नै थिए। यसको मतलब यिनीहरू एक एक गरी पालै पालो पक्राउ पर्दैछन्। यिनीहरूको त्यसैले होस हवास उडेर हतारमा, नभए यस्तो कार्यक्रम त पोहोर पनि गर्नुपर्ने, परार पनि गर्नुपर्ने। त्यो 75औं जन्म जयन्तीको दिन अवसर पारेर दबाब दिएर केपी ओली प्रचण्डहरूले यो गरिदिनु पर्यो महामहिमज्यू भनेर विद्यादेवी भण्डारीलाई यो भनेर अनिखेरि यो कार्यक्रम गराएर वाम एकताको सन्देश दिन खोजे। त्यहाँ यिनीहरूले नारा लाउँदाखेरि त्यो चिच्याहाटको मैले आवाज पाएको छु, त्यो क्रन्दन त्यो रोदन छ उनीहरूको, होइन? तपाईँको ओह्रालो लागेको मृग जस्तो उनीहरूको क्रन्दन पाएको छु। यसको कुनै तुक छैन, यिनीहरूले सजाय पाउँछन्, यिनीहरू छिटै नै कारबाहीको दायरामा आउँछन् भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो सुरुबाट एक एक भ्रष्टहरू दलालहरू पक्राउ पर्छ भन्दै गर्दा गृहमन्त्री उहाँ बारा पर्सातिर चाहिँ नि ठ्याक्क होइन हाफपेन्टमा एउटा चाहिँ नि पब्लिक जस्तै भएर छड्की हान्न गएछ सीमा।
कन्फिडेन्स हेर्नु न, देशप्रति तपाईँको इमान्दारीको साथ काम गरिदिँदाखेरि कस्तो कन्फिडेन्सको साथ गएका छन्। इन्डियन न्युजहरूले पनि न्युज बनाएको देखेँ मैले, सुदन गुरुङको त्यो उदाहरणलाई दिएर नेपालको गृहमन्त्रीले जे जे गर्यो, जसरी नचिनिने गरी जनतामा गएर जनताको दुःख सुख बुझ्यो, भारतको गृहमन्त्रीले यो गर्न सक्छ भनेर उनीहरूले ओपिनियन पोल नै झिक्न थाले। सक्ने रहेछ त, एउटा युवा आएर 36-37 वर्षको युवा आएर गर्दाखेरि वाहवाही त खाने रहेछ, ताली त बज्ने रहेछ त। यिनीहरू ताली बज्ने काम गरेन, खालि गम के गम खाएको खाएको गरेर जीवनभरि पुग्ने गरी भ्रष्टाचार गरेको छ। जीवनभरि त्यो भ्रष्टाचार गरेको पैसा खानालाई त्यो तपाईँले सामान्य जीवन जिउने गरी हिरासत बाहिर बसे त एउटा कुरा, पालै पालो जेल जाँदै हुनुहुन्छ।
होइन, यो तपाईँले यहीँबाट घोषणा गरिदिनु भयो?
मैले भने त आज आइतबार हो, बेलुका छ, 12 बजे पछि नै, किनकि सोमबार हुन्छ, भोलिदेखि अफिस खुल्छ नि त, त्यो सिस्टमको होला। विष्णु पौडेलभन्दा ठुलो माछा पक्राउ पर्दैछन्। तपाईँ हामी सबैले नेपाली जनताले देख्नुपर्छ।
प्रहरी तयारी अवस्थामा हो?
तयारी अवस्था, हाई अलर्ट।
प्रहरी
त्यसरी गृहमन्त्री त्यसरी गइरहेको छ, त्यहाँ वरपरको प्रहरी प्रशासन बाप बाप गरिरहेछ। देशको गृहमन्त्री आयो कसैलाई थाहा भएन, आतङ्कित छ, अब कसरी यो सामना गर्ने होला गृहमन्त्रीको भन्ने कुरा छ। उहाँ न्युज हो।
सिडिओलाई थाहा छैन, डिएसपीलाई थाहा छैन, कसैलाई थाहा छैन। हेर्नुहोस् त, त्यहाँ छ है, उनले चाहिँ हेर्ने सिसी क्याम।
एसएसपीलाई प्रदेश प्रमुखहरू कसैलाई पनि थाहा छैन। प्रदेश प्रमुख भनेको प्रहरीको डिआइजी हुन्छन्। अनि हाई अलर्टमा छैन प्रहरी, प्रहरी हाई अलर्टमा छ। प्रहरीलाई प्रहरी बन्न दिएको छ अहिलेको सरकारले, अदालतलाई अदालत बन्न दिएको छ।
अब अख्तियारलाई पनि अख्तियार बन्द भनेर 5 घन्टा 7 घन्टा अस्ति केरकार गरेको छ। परि आयो खण्डमा 5 वर्ष नै केरकार हुन्छ। त्यो एउटा नैतिकवान प्रधानमन्त्रीले भन्न सक्छ, केपी ओलीले भन्न सक्दैन। अब के मुद्दा चलाउँछ बालन विरुद्ध अख्तियारले? यदि प्रधानमन्त्रीमाथि पनि कुनै निकाय हाबी हुन सक्छ भने त्यो भनेको अदालत वा अख्तियार मात्रै, अरू कुनै निकाय छैन नेपालमा। सुन्नुहोस् है, अब प्रधानमन्त्री यति क्लिन छ कि